मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालत उपस्थित गराइयो। अदालत लैजाँदै गर्दा दुर्गा प्रसाईले भने, यो तस्करसँगको लडाईँ हो। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। दुर्गा प्रसाईको घरबाट समातिएका 9 जनामाथि अभद्र व्यवहारको आरोप। रासोपाका सभापति रवि लामिछानेलाई थप 2 महिना हिरासतमै राख्ने सम्भावना। बयान र अनुसन्धानका लागि काठमाडौँ कहिले ल्याइँदैछ यसबारेमा पनि पुरै जानकारी। शान्ति सम्झौताको 18 वर्ष न्यायको प्रतीक्षामा पीडित। मध्यरातसम्म चलेको कंग्रेस एमाले बैठकमा के के एजेन्डा उठे यसबारेमा पनि पुरै जानकारी। बीआरआई बारेमा कंग्रेसको अडान, अनुदान भए ठिकै छ, ऋण कुनै हालतमा स्वीकार्य हुँदैन। पार्टीले स्पष्टीकरण बुझाउन भनेपछि बजगाईले मागे मन्त्री पाण्डेसँग माफी। कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणका समस्या समाधान गर्न सकिएन भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। पुथा उत्तर गंगा 2 मा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध भएको औपचारिक घोषणा। माइतीघरमा प्रहरी र सहकारी पीडितबीच झडप, 3 जना घाइते। प्रधानमन्त्रीको आश्वासन, चीन भ्रमणमा पोखरा विमानस्थलको कुरा राख्छु। 3 दिनमा 3000ले बढ्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। भारतीय गुण्डा लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्की, सीआईबीले अनुसन्धान गर्दै। सरकारबाट हटेपछि प्रचण्डले फेरि तेकडम अपनाउँदैछन्, अराजकता स्वीकार्य हुँदैन भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। कंग्रेसमाथि प्रदीप गेवालीको आरोप, बीआरआईमा पहिले हस्ताक्षर गर्नुभयो, अहिले गिजोल्न लाग्नुभयो। भारतका स्थल सेनाध्यक्ष द्विवेदी नेपाल आइपुगे। तराईमा हुस्सु, पहाडी भागमा हल्का वर्षाको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। काठमाडौँ महानगरपालिकाको बजेट कार्यान्वयन, खर्च 13%, आम्दानी चौथाइ बढ्यो, सेयर बजार घट्यो कारोबार। अदालत परिसरमा विष सेवन गरेपछि रश्मिला धामी पक्राउ। 4 महिनामा 12 अर्ब 72 करोड रुपैयाँको बिजुली भारत निर्यात। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ दुर्गा प्रसाईको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। साइबर ब्युरोले सरकारी वकिलको कार्यालय हुँदै अदालतमा उनलाई उपस्थित गराएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताए। उनले अदालतमा उपस्थित गराएर थप अनुसन्धानका लागि हिरासतमा म्याद माग्यौँ भन्दै बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले तस्करसँग आफ्नो लडाईँ जारी रहेको बताएका छन्। म्याद थपका लागि अदालत लगिँदै गर्दा उनले प्रहरीको घेराबाट तस्करसँगको लडाईँ हो भन्दै बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजालसले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। सीआईबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यही बेलामा उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी समेत गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो भने त्यस क्रममा प्रारम्भिक अनुसन्धानमा प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापा बताउँछन्। त्यसैगरी दुर्गा प्रसाईको भक्तपुर स्थित घरबाट पक्राउ परेका अरू 9 जनामाथि पनि अभद्र व्यवहारको कसुरमा प्रहरीले अनुसन्धान गर्ने भएको छ। मंगलबार बिहान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले प्रहरीलाई घरबाट नियन्त्रणमा लिएको थियो। पक्राउ गर्न पुग्दा अवरोध पुर्याएको भन्दै 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसमध्ये 15 जनालाई प्रहरीले छाडेर 10 जनामाथि सोधपुछ गरेको थियो। अब एकजनालाई पनि जिम्मा लगाएर 9 जनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न लागेको परिसरका प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिए।
सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण लगायतका अभियोग सामना गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतमा गएको एक महिना पूरा भएको छ। रासोपाले पार्टी सभापति लामिछाने पक्राउ परेसँगै सडक आन्दोलन पनि गर्दै आएको छ, तर पछिल्लो समयमा आन्दोलन प्रभावविहीन बन्दै गएको छ। र साथमा दर्शक महानुभावहरू, छविलाल जोशीलाई काठमाडौँमा अनुसन्धानका लागि ल्याइसकिएको छ भने अब छविलाल जोशीलाई अनुसन्धान गरेर बयान लिएर पोखरा पठाए लगत्तै रवि लामिछानेलाई पनि पोखराबाट काठमाडौँ ल्याइनेछ। काठमाडौँमा ठूलो अनुसन्धान हुने बताइएको छ। रवि लामिछानेलाई काठमाडौँमा बयान लिने र उनीमाथि कडाभन्दा कडा अनुसन्धान हुने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने आफूले कुनै पनि सहकारीबाट एक रुपैयाँ पनि नलिएको बताइसकेका छन् र आफूलाई राजनीतिक प्रतिशोधका लागि फसाउन खोजिएको समेत बताएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तयारीकै क्रममा सत्तारूढ दल कंग्रेस र एमालेबीच राय बाँझिएको प्रसङ्गले यति बेला चर्चा पाइरहेको छ। मन्त्री परिषदको बैठक नै रोकेर प्रधानमन्त्री केपी ओलीले कंग्रेसका नेतासँग छलफल गर्न थालेको भनेपछि सत्ता साझेदारभित्र ठुलै दरार पैदा भइसक्यो कि भन्ने आशंकाले अझ ठुलो ठाउँ पायो। अझ त्यसअघि कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना दुई महामन्त्री समेत डाकेर छलफल गरेको भनेपछि काठमाडौँमा विभिन्न जोडकोड राखेर अर्थ्याउन थालियो। केही मन्त्री फेरिँदैछन् भन्ने हल्ला यसअघि नै सुरु भइसकेको थियो। र साथमा कंग्रेस र एमालेका 6 जना मन्त्रीहरू हेरफेर हुने खबर पनि बाहिरिसकेको छ। एउटा यसबारेमा अर्को महत्त्वपूर्ण खबर भनेको बीआरआई बारेमा रहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले गर्दैछिन्। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषय कंग्रेससँग छलफल गरिएको बताएको छ र साथमा कंग्रेससँग यो विषयमा कुरा मिल्न सकेको छैन। यसअघि आफूले सम्झौता गरेको परियोजना प्रधानमन्त्री ओली कार्यान्वयन गर्न हस्ताक्षर गर्ने प्रयासमा देखिएका छन् भने तर सत्ता सहयात्री कंग्रेस बीआरआई अनुदान भए स्वीकार्ने तर ऋणको भार नबोक्ने अडानमा स्पष्ट रहेको छ। यसबारेमा कंग्रेसले सिधै इन्कार गर्दै भनेको छ, बीआरआई बारेमा अनुदान भए ठिकै छ, ऋण कुनै पनि हालतमा स्वीकार्य हुँदैन भन्दै नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाफ दिएको छ। नेपाली कंग्रेसका प्रतिनिधि सभा सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका नेपाली कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेमाथि लगाएको आरोप फिर्ता लिँदै माफी मागेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले आफ्नो आरोपले मन्त्री पाण्डेलाई चोट परेको भन्दै अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। मैले लगाएको आरोपले मन्त्रीजीलाई निकै चोट परेको पाएँ, त्यसकारण उक्त लाञ्छित अभिव्यक्ति फिर्ता लिएको छु। टिप्पणीबाट परिवारजनमा परेको चोटप्रति पनि क्षमा प्रार्थी छु, बजगाईले लेखेका छन्। यस विषयमा पार्टी कार्यालयमा सानिपामा महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले बजगाईसँग मौखिक स्पष्टीकरण लिएका थिए भने उनलाई लिखित स्पष्टीकरण पेश गर्न पनि निर्देशन दिएका थिए। यसअघि बजगाईले आफू विरुद्ध श्रृङ्खलाबद्ध रूपमा कुप्रचार गरेको भन्दै मन्त्री पाण्डेले सचिवालयका सदस्य मार्फत कंग्रेस अनुशासन समिति र संसदीय दलमा उजुरी दिएका थिए। उजुरीमा आफू मन्त्री नियुक्त भएदेखि नै कंग्रेस गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद समेत रहेका पर्यटन व्यवसायी बजगाईले श्रृङ्खलाबद्ध रूपमा विभिन्न आरोप लगाइरहेको मन्त्री पाण्डेले उल्लेख गरेका थिए। बजगाईले मन्त्री पाण्डेलाई लक्षित गर्दै एक क्यासिनो इजाजत दिँदा भ्रष्टाचार गरेको उल्लेख गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसलाई लिएर समाचार पनि प्रकाशित भएका थिए। समाचार सार्वजनिक भए लगत्तै मन्त्री पाण्डेले आफूमाथि निराधार आरोप लगाएकाले त्यसविरुद्ध कानुनी बाटो अपनाउने बताएका थिए। अहिले भने पार्टीले स्पष्टीकरण बुझाउनु भनेपछि बजगाईले मन्त्री पाण्डेसँग माफी मागेका छन्। दर्शक महानुभावहरू, शान्ति सम्झौताको 18 वर्ष पूरा भएको छ। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितहरूलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भएको छ। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नको लागि मानवता विरुद्धको आधारमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीबीच सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनीतिक दलबीच मतैक्य नहुँदा लामो समयसम्म शान्ति प्रक्रियामा बाँकी काम पूरा हुन नसकेको गुनासो व्याप्त छ। शान्ति सम्झौताको 18 वर्ष पुग्यो, तर न्यायको प्रतीक्षामा अझै पनि पीडितहरू रहेका छन्। पीडितहरूले अझैसम्म पनि न्याय पाएका छैनन्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताएका छन्। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकमा मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह समेत गरेका छन्। रुकुम पूर्वी भागको पुथा उत्तरगंगा 2 मा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध भएको औपचारिक घोषणा गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। रुकुम पूर्वी भाग जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष पदको निर्वाचनमा उम्मेद्वार हुन मनोनयन पत्र दाखिला भएका माओवादी केन्द्रका जगत घरती मात्र उम्मेद्वार कायम भएकाले स्थानीय निर्वाचन ऐन 2073 को दफा 25 बमोजिम निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु, मुख्य निर्वाचन अधिकृतले जारी गरेको सूचनामा भनिएको छ। सहकारी पीडितहरूको प्रदर्शनका क्रममा माइती घरमा झडप भएको छ। पीडितहरू बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप भएको हो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीको बल प्रयोगमा 3 जना घाइते भएका छन्। एकजनाको टाउको फुटेको छ। निषेधित क्षेत्रमा प्रवेश गर्न लागेपछि प्रहरीले बल प्रयोग गरेको हो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले आज विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। गट्ठाघर चोक, चाबेल चोक, पुलचोक, ललितपुर, कालीमाटी र सोलखुट्टे चोकबाट सहकारी पीडितहरूले प्रदर्शन गरेर माइती घरमा भेला भएका थिए। चीन भ्रमणको तयारी गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा विमानस्थल सञ्चालनको विषयलाई पनि एजेन्डा बनाउने बताएका छन्। गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्याल नेतृत्वको टोलीसँगको भेटमा प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उद्योगी र पर्यटन व्यवसायीहरूसहित भेटेका गण्डकीका पर्यटन मन्त्री बस्यालले पोखराबाट उडान सुरु भएको 2 वर्षसम्म पनि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय चार्टर उडानमा मात्र सीमित भएको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। यसको जवाब दिँदै प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणमा पोखरा विमानस्थलको कुरा राख्छु भन्दै आश्वासन दिएका छन्। 3 दिन यता उकालो लागिरहेको सुनको भाउ प्रति तोला 1,63,000 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज प्रति तोला 900 रुपैयाँले महँगिएको हो। यसअघि आइतबार प्रति तोला 1,60,000 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यसयता बढ्दै गएको सुनको मूल्य सोमबार 1,61,000, मङ्गलबार 1,62,100मा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले महँगिएको छ। अघिल्लो दिन 1,955 रुपियाँमा रहेको चाँदीको मूल्य यस दिन भने 1,960 रुपैयाँमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका छन्। विस्तृत शान्ति सम्झौता भएको दिन स्मरणमा एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा संकल्प आवश्यक रहेको र जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका हुन्। उनले संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार नभएको भन्ने असन्तुष्टि जनतामा रहेको पनि बताएका छन्। उनले शान्तिका निम्ति काम गर्ने सबै राजनीतिक दल, नागरिक समाज, आम जनताप्रति आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग अपिल समेत गरेका छन्। भारतका गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीहरूलाई धम्की आएको खुलेको छ। बिश्नोईको नाममा धम्की आएको भन्दै व्यवसायीहरूले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएका छन्। सीआईबीका प्रवक्ता एसपी उपेन्द्र बोगटीका अनुसार 4 जना व्यवसायीले उजुरी गरेका छन्। केही समय अगाडि नै हाम्रोमा उजुरी आएको थियो, 3-4वटा उजुरी आएका छन्। उनले भने, हामीले अनुसन्धान गरिरहेका छौँ। लरेन्स बिश्नोई भारतमा पछिल्लो समय चर्चामा रहेका गुण्डा नायकी हुन्। उनी हाल भारतको जेलमा छन्, तर जेलभित्रबाटै उनले आफ्नो समूह परिचालन गर्दै आएका छन्। उनको समूहमा 700 भन्दा धेरैजना मानिस रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। क्यानाडा, इटाली, अस्ट्रेलियासम्म उनको पहुँच रहेको समाचारमा उल्लेख छ। लरेन्स बिश्नोईले सन् 2018मा सलमान खानको हत्या गर्ने योजना बनाएका थिए। उनले पटक पटक मार्ने धम्की पनि दिँदै आएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारबाट हटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै खाले तिकडम अपनाउन थालेको टिप्पणी गरेका छन्। पछिल्ला समसामयिक विषयमा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डको पछिल्ला अभिव्यक्तिले त्यही सङ्केत गरेको उनले बताए। उनले भने, प्रचण्डको अभिव्यक्ति बङ्गलादेश श्रीलङ्का बनाइदिन्छु भन्ने, पहिचानवादीसँग कोशी मान्दैनौ भन्दै सँगै आन्दोलनमा जान खोज्नु, भारतीय मिडियासँग अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्तिले सरकारबाट हटेपछि फेरि सबै खाले तिकडम अपनाउँदैछन् भन्ने देखाएको छ।
उनले अराजकता र लोकतन्त्रसँगै जान नसक्ने बताए। उनले अराजकता मौलायो भने भ्याकुमभित्र अलोकतान्त्रिक तत्त्वले खोज्छन्। 6 सालदेखि परिवर्तनका संवाहक मुख्य कंग्रेस एमाले हुन्। दुई दल प्रतिस्पर्धामा रमाइरहने, प्रचण्ड जादु नम्बर खेलाइरहने देखिएपछि हामी मिलेका हौँ भन्दै उनले बताए। त्यसैगरी कंग्रेसमाथि पनि उनले प्रश्न उठाएका छन्। प्रदीप गेवालीले सत्ता साझेदार नेपाली कंग्रेसप्रति लक्षित गर्दै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पहिले हस्ताक्षर गरेको भए पनि अहिले गिजोल्न थालेको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै गेवालीले भने, उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्न लाग्नुभयो। सन् 2017मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार हुँदा नेपाली कङ्ग्रेसबाट परराष्ट्र मन्त्री रहेका प्रकाश शरण महतले नै बीआरआई सम्झौतामा हस्ताक्षर गरेका थिए भन्दै उनले बताएका छन्। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी नेपाल आइपुगेका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आएका हुन्। उनलाई मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। नेपाल र भारतले एकअर्का देशका सेना प्रमुखहरूलाई मानार्थ महारथीको सम्मान दिने प्रचलन रहेकाले सोही दर्जा ग्रहणका लागि भारतीय सेना प्रमुख नेपाल आएका हुन्। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यसैगरी आज राति पनि कोशी र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावनाका साथै उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। यसबाट कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्न सक्ने सम्भावना समेत रहेको छ। त्यसैले सम्बन्ध सबैलाई सतर्कता अपनाउन पनि मौसमविदले अनुरोध गरेका छन्। एमालेका युवा नेता महरको जाहेरीमा बझाङ घर भएकी युवती रश्मिला धामी पक्राउ परेकी छन्। अदालत परिसरमा उनले विष सेवन गरेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीमाथि आपराधिक लाभ एक्सटर्सन कसुरको आरोप छ भने महरले आफूमाथि हनी ट्र्यापमा पारेको भन्दै काठमाडौँ प्रहरीमा दिएको जाहेरीका आधारमा काठमाडौँ जिल्ला अदालतबाट वैशाख 31 गते पक्राउ पुर्जी जारी भएको थियो। बुधबार पाटन स्थित उच्च अदालत परिसरबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टेकुको टोलीसँग उनी आमुनी सामने भएकी थिइन् भने प्रहरी देख्नासाथ आत्तिएर विषादीजन्य वस्तु सेवन गरेको प्रहरी स्रोतले बतायो। उनलाई उपचारका निम्ति पुलचोक स्थित अल्का अस्पतालमा लगिएको थियो। सँगै रहेकी न्यायाधीश भुवन गिरी पत्नी आरतीले अस्पतालमा नाम टिपाउने क्रममा उनी रश्मिला धामी भएको पहिचान खुलेको थियो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको छ भने 4 महिनामा भारततर्फ निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 4 महिनामा 13% मात्र बजेट खर्च गरेको छ। बजेट मार्फत महानगरपालिकाले थपेको गौरवका योजना र स्वर्णिम योजना बाहेक 2 अर्ब 70 करोड 33 लाख 80 हजार खर्च गरेको हो। महानगरले थप 11 गौरवका योजना र 30 स्वर्णिम योजना बाहेक 20 अर्ब 37 करोड 27 लाख खर्च गर्ने लक्ष्य राखेको थियो। कुल 25 अर्ब 70 करोड 63 लाख 25 हजार बजेटमध्ये ढल रहित नदीनालाको 3 अर्ब 80 करोड थप र 30 स्वर्णिम योजनालाई 2 अर्बको बजेट घोषणा भएको थियो। महानगरले आर्थिक विकासतर्फ 73 करोड 33 लाख 71 हजार मध्ये 11 करोड 20 लाख 70 हजार खर्च गरेको छ, जुन 15.28% हो। यस्तै सामाजिक विकासतर्फ विनियोजन भएको 4 अर्ब 79 करोड 68 लाख मध्ये 7.72% अर्थात् 38 करोड 56 लाख 34 हजार खर्च भएको छ। आज शेयर बजार 9.09 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2711 अङ्कमा कायम भएको छ। बजार बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 10 अर्ब 46 करोडको कारोबार भएकोमा यस दिन भने 7 अर्ब 9 करोडमा खुम्चियो। कुल 143 कम्पनीको मूल्य बढ्दा 89को घट्यो भने 11को स्थिर रह्यो। विकास बैङ्क समूह सबैभन्दा धेरै 3.38% बढ्यो। त्यस्तै फाइनान्स 1.66, होटल तथा पर्यटन 0.45, हाइड्रो पावर 1.28, लगानी 0.20, माइक्रो फाइनान्स 0.07 तथा व्यापार 0.27% बढे। बैंकिङ सेक्टर 0.26% घट्यो। त्यस्तै जीवन बिमा 0.18, निर्जीवन बिमा 0.21 र अन्य 0.07% घटे। उत्पादन समूह स्थिर रह्यो। 8 कम्पनीको मूल्य 10% बढ्यो। कर्पोरेट विकास बैंक, सिन्धु विकास बैंक, नेपाल हाइड्रो डेभलपर्स, सप्तकोशी विकास बैंक, महिला लघुवित्तीय वित्तीय संस्था, कर्णाली विकास बैंक, जानकी फाइनेन्स र सपोर्ट माइक्रो फाइनेन्सको मूल्य 10%ले बढ्यो। गुराँस लघुवित्तको मूल्य 10% घट्यो। युनिक नेपाल लघुवित्तको 7.06%ले घट्यो। मूल्य घटेकाहरूको 3% भन्दा कम रह्यो। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।